नमस्कार।
नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल।
र म छहरा दवाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। मुलुककै अग्रणी प्रसारण संस्था नेपाल टेलिभिजन आजदेखि 40औं वर्षमा प्रवेश। सार्वजनिक प्रसारण संस्था बनाउन कानून बनिरहेको प्रधानमन्त्रीद्वारा जानकारी। हेटौँडा कपडा उद्योग सञ्चालनका लागि सेनाको अध्ययन प्रतिवेदनमाथि प्रधानमन्त्रीद्वारा छलफल। राजनीतिक तहमा परामर्श गरेर ठोस निर्णय लिने सरकारको योजना। मन्त्री परिषद हेरफेरको सम्भावना नभएको नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङको भनाई। टीआरसी विधेयक यसै अधिवेशनबाट टुंग्याउने जानकारी। गठबन्धन सरकारले बेथितिको संस्कृति नै बसालेको एमाले अध्यक्ष ओलीको आरोप। एमाले मात्रै मुलुकलाई अग्रगति दिन सक्ने दावी। पाकिस्तानका पूर्व प्रधानमन्त्री खान र उहाँकी पत्नीलाई भ्रष्टाचारको अभियोगमा 14 वर्ष जेल सजायको फैसला। 10 वर्ष सार्वजनिक पद धारण गर्न अयोग्य घोषित। र आईसीसी अन्डर 19 विश्वकपको सुपर सिक्समा नेपाल बंगलादेशसँग 5 विकेटले पराजित। सुपर सिक्स पुगेका अन्य टोलीको नतिजाले सेमी फाइनल पुग्ने नेपालको सम्भावनामा विराम। समाचार अब विस्तारमा। नेपाल टेलिभिजनको 39औं वार्षिक उत्सवको अवसरमा आज विशेष समारोहको आयोजना गरिएको छ। नेपाल टेलिभिजनको प्रांगणमा आयोजित समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लोकतन्त्र र नागरिक अधिकारलाई सर्वोपरि राखेको वर्तमान सरकारले अभिव्यक्ति स्वतन्त्रतालाई सदैव सुरक्षित गर्ने बताउनुभयो। नेपाल टेलिभिजन र रेडियो नेपाललाई गाभेर सार्वजनिक सेवा प्रसारण संस्था बनाउने गरी संसदमा पेश गरिएको विधेयकमा समयानुकूल परिमार्जन सहित पारित गर्ने तयारी गरिएको जानकारी दिनुहुँदै प्रधानमन्त्री प्रचण्डले संस्थानको समग्र विकासमा सरकारको सहयोगी भूमिका रहने उल्लेख गर्नुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल टेलिभिजनले संघीयता, समावेशिता र समानताको मर्मलाई आत्मसात गर्दै उत्पादन तथा प्रसारण गरिरहेकोमा प्रशंसा गर्नुभएको छ। नेपाल टेलिभिजनको 39औं वार्षिक उत्सवका उपलक्ष्यमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले राज्यको आधिकारिक र जिम्मेवार प्रसारण संस्था नेपाल टेलिभिजनले राज्यप्रतिको दायित्व र नागरिकप्रतिको जिम्मेवारीलाई निर्विवाद निर्वाह गरिरहेको उल्लेख गर्नुभयो। उहाँले नेपाल टेलिभिजनले सूचना तथा संचार क्षेत्रमा आएको परिवर्तन अनुसार आफ्ना उत्पादन र प्रसारणलाई नयाँ प्रविधितर्फ व्यापक रूपमा स्थापित गर्न ढिला गर्न नहुने पनि बताउनुभयो। उहाँले नेपाल टेलिभिजन र रेडियो नेपाललाई एकीकरण गरेर सार्वजनिक सेवा प्रसारण संस्था बनाउने गरी संसदमा पेश गरिएको विधेयकमा समयानुकूल परिमार्जन सहित पारित गर्ने तयारी भइरहेको जानकारी पनि दिनुभयो। प्रधानमन्त्रीले अभिव्यक्ति स्वतन्त्रता, सूचनाको हक र प्रेस स्वतन्त्रताको पूर्ण ग्यारेन्टी गर्ने गरी आवश्यक संरचना तयार गर्न र श्रमजीवी पत्रकारका लागि निर्मित कानून कार्यान्वयनका लागि पूर्वाधारको तय गर्न समेत सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
नेपाल टेलिभिजनले आफ्नो व्यावसायिक वृत्तिका साथै संघीयता, समावेशिता र समानताको मर्मलाई आत्मसात गर्दै उत्पादन तथा प्रसारण गरेका कार्यक्रमहरूले आपसी सद्भाव र राष्ट्रिय एकतालाई सुदृढ गर्न पनि महत्वपूर्ण योगदान पुर्याउँदै आएको छ।
प्रधानमन्त्री दाहालले विषम परिस्थितिमा सरकारको जिम्मेवारी सम्हाले पनि जनमुखी कदमका कारण अर्थतन्त्र लयमा फर्किन थालेको उल्लेख गर्नुभयो। उहाँले अर्थतन्त्रको सुधारसँगै नागरिकमा जनमुखी सोच र नयाँ आशाको संचार भएको बताउनुभयो। विगत एक वर्ष एक महिनाको अवधिमा सरकारले नक्कली भुटानी शरणार्थी काण्डको छानबिन, ललिता निवास काण्डका दोषीलाई कारवाही गरिएको, सुनकाण्डमा निष्पक्ष छानबिन गरेको उल्लेख गर्नुभयो।
मिटर ब्याज पीडितहरूको पक्षमा बनाइएका कानून, नागरिकता विहीन नेपाली नागरिकका सन्तानहरूको लागि नागरिकता ऐन निर्माण, वैदेशिक रोजगारीमा रहेका तथा अनौपचारिक र स्वरोजगार क्षेत्रमा कार्यरत लाखौं श्रमजीवीहरूका लागि गरिएको योगदानमा आधारित सामाजिक सुरक्षा कोषको व्यवस्था, राहदानी र सवारी चालक अनुमति पत्र जस्ता दैनिक सेवा प्रवाह गर्ने कार्यालयहरूमा लाग्ने अव्यवस्थित लाइन हटाउने कदम, अस्पतालमा निशुल्क शय्याको व्यवस्थादेखि स्वास्थ्य क्षेत्रमा सुधार, पाठ्य पुस्तकको उपलब्धदेखि मलको आपूर्तिसम्म सामाजिक न्यायको क्षेत्रमा सरकारले गरेका पहल कदमीका केही उदाहरणहरू हुन्। सरकारले चालेका सुधारात्मक कदमहरूकै कारण अहिले क्रमशः हाम्रो अर्थतन्त्र संकटबाट लयतिर फर्किने प्रक्रिया पनि सुरु भएको छ।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले गौरवपूर्ण इतिहास बोकेको नेपाल टेलिभिजन अझ सुदृढ र लोकप्रिय प्रसारण माध्यमका रूपमा विकसित हुनुपर्ने भन्दै नेपाल टेलिभिजन र रेडियो नेपाललाई एकीकरण गरी थप स्वतन्त्र, स्वायत्त र जनउत्तरदायी सार्वजनिक प्रसारणका रूपमा विकास गरिने बताउनुभयो।
मन्त्रालयको तर्फबाट तपाईहरूले गर्ने मेहनतमा, तपाईहरूले गर्ने काममा हाम्रो पूर्ण सहयोग रहनेछ। सम्माननीय प्रधानमन्त्रीले भर्खरै भनिसक्नु भएको छ, नेपाल सरकारको तर्फबाट यो नेपाल टेलिभिजनलाई अगाडि बढाउन, यसको सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन र यसका सबै काम कारबाहीलाई अगाडि बढाउन सरकार सदैव सकारात्मक ढङ्गले अगाडि बढिरहेको छ। यो सँगै हामीले आम सञ्चार क्षेत्रकै पुनर्संरचना गर्न खोजिरहेका छौँ। आम सञ्चार क्षेत्रको पुनर्संरचनालाई ध्यानमा राखेर नीतिगत तथा कानुनी व्यवस्थाका बारेमा सुझाव दिन आम सञ्चार क्षेत्र सुधार सुझाव समिति गठन गरेर सो समितिको प्रतिवेदनलाई मुख्य आधार बनाई नेपाल मिडिया काउन्सिल विधेयक र आम सञ्चार विधेयक तयार गरिएको छ। आम सञ्चार नीति 2073 र संघीय संरचना तथा अभ्यासबाट विकसित परिवेश अनुसार प्रदेश र स्थानीय तहलाई पनि बलियो बनाउने गरी आम सञ्चारको क्षेत्रमा नीति र कानुन निर्माणमा जोड दिएका छौँ।
संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव रामकृष्ण सुवेदीले गलत र कम सूचना प्रवाह हुनबाट बचाउन नेपाल टेलिभिजनले भूमिका खेल्नुपर्ने बताउनुभयो।
आजको खुल्ला एवं प्रतिस्पर्धी वातावरणमा विभिन्न माध्यमहरूबाट फैलिन सक्ने सम्भावित मिसइन्फर्मेसन अर्थात् डिसइन्फर्मेसनका नकारात्मक असरहरूबाट आम दर्शकहरूलाई मुक्त राख्ने र no information, less and little इन्फर्मेसनको समस्यारूपी जालोबाट समेत माथि उठी जनमानसलाई सुसूचित गर्दै जिम्मेवार एवं स्वच्छ पत्रकारिता प्रवर्धन गर्ने सन्दर्भमा पनि नेपाल टेलिभिजनको जिम्मेवारी रहन्छ।
नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीरजङ शाहले दर्शकको चाहना अनुसारका विषयवस्तु सहित डिजिटल प्लेटफर्मलाई प्रभावकारी बनाउँदै आफ्ना कार्यक्रम र समाचारलाई अझ परिष्कृत गरिरहेको बताउनुभयो।
नेपाल टेलिभिजनका पुराना र ऐतिहासिक विषयवस्तुलाई डिजिटाइजेसन मार्फत पूर्ण दर्शकहरू सामु पुर्याउने योजना हुँदाहुँदै पनि आर्थिक स्रोतको अभावले अगाडि बढाउन सकिएको छैन। यो महत्वपूर्ण र दूरगामी महत्व राख्ने योजनालाई कार्यान्वयनका लागि सहयोग गर्न म सरकार समक्ष हार्दिक अपील गर्दछु। यसले नेपाल टेलिभिजनका पुराना विषयवस्तुको संरक्षण मात्र गर्ने छैन, नयाँ पुस्तालाई नेपालको प्रसारण पत्रकारिताको ऐतिहासिक दस्तावेजीकरणमा पहुँच र अनुभूति पनि दिलाउने हामीले विश्वास लिएका छौँ।
नेपाल टेलिभिजनका महाप्रबन्धक फुलमान बल तामाङले सुशासन र समृद्धिलाई केन्द्रमा राखेर समावेशी विषयवस्तुलाई प्राथमिकता दिँदै प्रविधिको प्रभावकारी प्रयोगमा जोड़ दिएको उल्लेख गर्नुभयो।
विकासका लागि संचारको मूल नाराको पछिल्लो आयाम हामी समृद्धि हो र नेपाल टेलिभिजनले आफ्नो कन्टेन्टहरू मार्फत समृद्धिका अरू धेरै आयामहरूमा सेवा गर्नेछ। आर्थिक समृद्धिको कुरा, हाम्रा अर्थतन्त्रलाई सबल बनाउने कुरा, हाम्रो मुलुकलाई अहिले चाहिने सद्भाव, शान्तिपूर्ण राष्ट्रिय एकताको कुरा, सह अस्तित्वको कुरा र पछिल्लो संविधानलाई कार्यान्वयन गर्ने क्रममा हामीले समावेशितालाई जसरी अङ्गीकार गरेका छौँ, यी सम्पूर्ण यी सबै कुराहरूलाई हामीले हाम्रो सेवाहरू मार्फत अझ परिष्कृत ढङ्गबाट अगाडि बढ्नलाई यो समारोहले उत्प्रेरणा दिनेछ।
कार्यक्रममा नेपाल टेलिभिजन कर्मचारी संघका अध्यक्ष गोपाल दाहाल, नेपाल टेलिभिजन कर्मचारी युनियनका अध्यक्ष भोजबहादुर विश्वकर्मा र नेपाल पत्रकार महासंघ नेपाल टेलिभिजन प्रतिष्ठान शाखाका अध्यक्ष दीपकजङ हमालले नेपाल टेलिभिजनको समग्र हितका लागि विनयली संशोधन सहित लगानी बढाउन सरकारसँग आग्रह गर्दै नेपाल टेलिभिजनको समृद्धिमा सबैको सकारात्मक भूमिका रहनुपर्ने बताउनुभयो। सलोजा दाहाल, नेपाल टेलिभिजन, काठमाडौँ।
नेपाल टेलिभिजनको 39औं वार्षिक उत्सवको अवसरमा आयोजित समारोहमा विभिन्न विज्ञापन एजेन्सी र संस्थानमा लामो समय काम गरेका कर्मचारीहरूलाई दीर्घ सेवा पदकबाट सम्मान गरिएको छ। 2041 सालमा स्थापना भएको नेपाल टेलिभिजनमा 30 वर्ष र सोभन्दा बढ़ी सेवा अवधि पुगेका 20 जना कर्मचारी सम्मानित हुनुभएको छ।
नेपाल टेलिभिजनको 39औं वार्षिक उत्सवको अवसरमा नेपाल टेलिभिजन संस्थानको सेवामा निरन्तर 30 वर्ष सेवा गरेका 20 जना कर्मचारीलाई सम्मान गरेको छ। उहाँहरू सबैलाई 5 ग्राम सुन र 25 ग्राम चाँदीको मेडल, कदरपत्र र खादाबाट सम्मान गरिएको हो।
संस्थानमा 20 वर्ष सेवा गर्नुभएका 23 जनालाई 50 ग्राम चाँदीको मेडल, कदरपत्र र खादासहित सम्मान गरियो। नेपाल टेलिभिजनसँग उल्लेखनीय परिणाममा व्यापारिक कारोबार गर्ने 6 जना उत्कृष्ट विज्ञापन एजेन्सीहरूलाई पनि सम्मान गरिएको छ। यसैगरी सर्वोत्कृष्ट जिल्ला संवाददाताका रूपमा ओखलढुङ्गाका एकजना संवाददातालाई सम्मान गरिएको छ। वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको खेलकुद कार्यक्रम अन्तर्गत बुद्धिचाल प्रतियोगिताका विजेता 2 जना पुरस्कृत हुनुभयो। पुरुष टेबल टेनिस प्रतियोगिताका 3 जना विजेता र महिला टेबल टेनिसका 3 जना विजेता पुरस्कृत हुनुभयो। पुरुष 100 मिटर दौड़ प्रतियोगितातर्फ 3 जना, महिला 100 मिटर दौड़ प्रतियोगितातर्फ 3 जनालाई पुरस्कार प्रदान गरिएको छ। गुच्चा दौड़ प्रतियोगितातर्फ 3 जना, टायरभित्र बल छिराउने प्रतियोगितातर्फ 1 जना पुरस्कृत हुनुभयो। कार्यक्रममा विद्यालय तहमा उत्कृष्ट स्थान हासिल गर्ने कर्मचारीका 2 जना सन्ततिलाई छात्रवृत्ति प्रदान गरिएको छ।
मुलुकलाई टेलिभिजनको दुनियाँमा प्रवेश गराउने नेपाल टेलिभिजन स्थापनाको 39 वर्ष पूरा गरेको छ। पाँचवटा च्यानल मार्फत प्रसारण भइरहेको नेपाल टेलिभिजन डिजिटल प्लेटफर्मको प्रयोग गरी भूगोल र कार्यक्षेत्रका आधारमा अझ फराकिलो बन्दै गएको छ।
विश्वमा टेलिभिजन प्रसारण प्रारम्भ भएको करिब 5 दशकपछि नेपालमा पहिलो पटक नेपाल टेलिभिजनको स्थापना भयो। 2041 साल माघ 17 गते परियोजनाका रूपमा स्थापित नेपाल टेलिभिजनले 2042 साल साउन 29 गते पहिलो पटक परीक्षण प्रसारण शुरू गरेको हो। 2042 साल पुस 14 गतेदेखि दैनिक 2 घण्टाबाट प्रसारण प्रारम्भ गरेको नेपाल टेलिभिजनका पाँचवटा च्यानलहरू Nepal television, NTV plus, NTV news, NTV Itahari र एनटिभी कोहलपुर हाल 24 घण्टा प्रसारण हुने गरेका छन्। प्रसारण प्रारम्भको दिनमा 10 मिनेटको समाचार प्रसारण गरेको नेपाल टेलिभिजनले हाल समाचार च्यानलबाट दैनिक 16वटा लाइभ र 6वटा रेकर्डेड गरी 21वटा समाचार बुलेटिन प्रसारण गरिरहेको छ। पाँचवटा च्यानल मार्फत नेपाल टेलिभिजनले दर्शकको चाहना र भूगोल अनुसारका विषयवस्तुलाई प्राथमिकता दिएर प्रसारण गर्ने गरेको छ। राज्यको आधिकारिक र जिम्मेवार प्रसारण संस्था नेपाल टेलिभिजनले राज्यप्रतिको दायित्व र नागरिकप्रतिको जिम्मेवारीलाई निर्वाह गर्दै दर्शकको चाहना र मुलुकको आवश्यकता अनुसार प्रविधिको रूपान्तरण र कार्यक्रमहरूमा समयानुकूल परिमार्जन गर्दै आएको छ।
समय परिवर्तनशील छ, समयको माग पछिल्लो दिनमा परिवर्तन भइरहेको छ, आम दर्शकको चाहनामा पनि परिवर्तन भइरहेको छ। ती सबैलाई सोचेर नेपाल टेलिभिजनले, ती सबैलाई रिसर्च गरेर नेपाल टेलिभिजनले त्यस्ता खालका कन्टेन्टहरू पस्किने कुरामा कुनै कन्जुसाइ गरेको छैन र यसबीचमा आउने कमी कमजोरीहरूलाई सुधार्दै, यसबीचमा आउने सुझावहरूलाई ग्रहण गर्दै, यसबीचमा आउने आलोचनाहरूलाई हामीले यो आफ्नोले गरेको आलोचना हो भन्ने सम्झँदै अगाडि बढ्ने प्रयासहरू हामीले गरिरहेका छौँ।
नेपाल टेलिभिजनका केन्द्रमा 4वटा र प्रदेशमा 2वटा सुविधा सम्पन्न स्टुडियो सहितका उत्पादन र प्रशासनिक भवनहरू रहेका छन्। पछिल्लो प्रविधिको प्रयोग र आफ्ना स्रोत साधनको अधिकतम उपयोगका साथै नेपाल टेलिभिजनले संस्थानको व्यावसायिक वृद्धि र दर्शकको रुचि अनुसारका कार्यक्रमहरूको उत्पादनमा जोड़ दिएको छ।
नेपाल टेलिभिजनले सबै जाति, भाषा, धर्म, क्षेत्र, वर्ग र समुदायको भावना समेट्ने गरी राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक र स्वास्थ्य, खेलकुद, मनोरञ्जन लगायत विषयवस्तुलाई प्राथमिकता दिने गरेको छ।
राष्ट्रिय योजना आयोगले तय गरेको पहिलो भाषाको हिसाबबाट हामीले गत वर्षदेखि समाचार सुरु गर्यौं र अब दोस्रो भाषामा पनि गएर केही भाषाभाषीमा हामी चाहिँ अगाडि बढ्ने हाम्रो योजना छ। यो सँगसँगै यो राष्ट्रिय प्रसारण माध्यम भएको हिसाबबाट मुलुकका सम्पूर्ण भेगमा यसको पहुँच पुग्नुपर्छ, प्राविधिक हिसाबबाट पनि पहुँच पुग्नुपर्छ भन्ने हिसाबबाट हामीले काम गरिराखेका छौँ। र अहिले मिडियाको जुन खालको चाहिँ बदलाव छ यसको मिडियमको हिसाबबाट, त्यो मिडियमको बदलावलाई पनि हामीले आत्मसात गर्दै हाम्रो डिजिटल प्लेटफर्महरूलाई व्यवस्थित गर्ने, हामीसँग जुन सम्पत्तिको हिसाबबाट सम्पत्तिको हिसाबमा रहेको जुन आर्काइभिङ हो त्यसलाई अलिकति व्यवस्थित गरेर पब्लिकको पहुँचमा पुर्याउने, एक्सेसमा पुर्याउने त्यो योजनाहरू पनि बनिराखेको छ।
विश्वमा सूचना प्रविधिको विकासले फड्को मारेसँगै नेपाल टेलिभिजनले पनि प्रयोगमा आएका नयाँ प्रविधिलाई आत्मसात गरेको छ। नेपाल टेलिभिजनका पाँचवटै च्यानल HD प्रविधिमा प्रसारण भइरहेका छन्। नेपाल टेलिभिजनको news portal nepaltvonline.com समेत सञ्चालनमा छ। डिजिटल प्लेटफर्मलाई व्यवस्थित र प्रभावकारी बनाउने कार्य भइरहेको छ। डिजिटल प्लेटफर्मसँगै एनटीभी वर्ल्डको समेत प्रारम्भको तयारी गरिएको छ। भू सतही प्रसारण प्रणाली अन्तर्गत नेपाल टेलिभिजनले हाल 19वटा प्रसारण केन्द्र मार्फत देशभरका 50% भूगोल र 72% जनसंख्यामा सेवा पुर्याइरहेको छ। थप केही प्रसारण केन्द्रहरू सञ्चालनको तयारीमा छन्। भू सतही प्रणालीबाट प्रसारण शुरू गरेको नेपाल टेलिभिजनले 2058 सालदेखि भू उपग्रह मार्फत आफ्नो प्रसारण गरिरहेको छ। भू उपग्रह मार्फत विश्वका 140 देशमा र मोबाइल एप तथा डिजिटल माध्यमबाट समेत विश्वभरि नै नेपाल टेलिभिजनलाई हेर्न सकिन्छ। क्यामेरामा रुबिन दाहालका साथ सलुजा दाहाल, काठमाडौँ।
राष्ट्रिय प्रसारण संस्था नेपाल टेलिभिजनले संघीयता र समावेशिताको मर्म अनुसार समाचार तथा कार्यक्रमहरूको उत्पादन र प्रसारणमा महत्वपूर्ण उपलब्धि हासिल गरेको छ। नेपाल टेलिभिजनको प्रसारण पहुँच र विषयवस्तुले संघ, प्रदेश र स्थानीय तीनै तहका सरकारसँग आम नागरिक र दर्शकलाई निरन्तर जोडेको छ।
राज्यप्रतिको दायित्व र नागरिकप्रतिको जिम्मेवारीलाई सधैँ निर्वाह गर्नुपर्ने नेपाल टेलिभिजनलाई आफ्नो व्यावसायिक वृद्धिका लागि पनि काम गर्नुपर्ने बाध्यता छ। तर राज्यको आधिकारिक र जिम्मेवार प्रसारण संस्था नेपाल टेलिभिजनले संघीयता, समावेशिताको मर्म अनुसार सामाजिक सद्भाव र राष्ट्रिय एकतालाई बलियो बनाउने विषयवस्तुको उत्पादन र प्रसारणमा जोड दिँदै आएको छ। नागरिकका संविधान प्रदत्त अधिकारको प्रत्याभूतिमा सचेत नेपाल टेलिभिजनले सबै जाति, भाषी, धर्म, समुदायका साथै महिला, ज्येष्ठ नागरिक, बालबालिका र अपाङ्गता भएका समूहलाई समेत लक्षित गरी कार्यक्रम र समाचारहरू उत्पादन तथा प्रसारण गरिरहेको छ।
टेलिभिजनले सम्पूर्ण क्षेत्रमा भएका महिलाहरूलाई समावेशिताको आधारमा अगाडि बढाउनुपर्छ भनेर चाहिँ जुन किसिमले आवाज उठाएको छ नेपाल टेलिभिजनले अझै सशक्त रूपमा महिलाका इस्युमा आवाज उठाउनुपर्छ।
नेपाल टेलिभिजनले जुन भाषिक रूपमा विभिन्न भाषाबाट जनता सामु समाचारहरू तथा विभिन्न किसिमका मनोरञ्जनात्मक कार्यक्रमहरू, शिक्षाप्रद कार्यक्रमहरू जुन पस्केको छ, त्यसबाट आम नेपालीहरूका विभिन्न वर्गका, विभिन्न भाषाका, विभिन्न एवं धर्मका व्यक्तिहरूलाई यसले जोड्ने काम गरेर राष्ट्रिय एकताको लागि एउटा अर्थपूर्ण सहभागिता जनाउनको लागि मद्दत गरेको छ।
नेपाल टेलिभिजनले लिम्बू, भोजपुरी, थारू, अवधि, नेवारी, मैथिली, तामाङ, गुरुङ, उर्दू र मगर गरी 10वटा भाषामा समावेशी कार्यक्रम उत्पादन तथा प्रसारण गरिरहेको छ। विगत लामो समयदेखि संस्कृत र सांकेतिक भाषामा समाचार प्रसारण गरिरहेको नेपाल टेलिभिजनले गत वर्षबाट प्रदेशमा पहिलो भाषा लिम्बू, मैथिली, तामाङ, गुरुङ, थारू र डोट्याली गरी 6वटा भाषामा समाचार प्रसारण गरिरहेको छ। यस वर्षबाट प्रदेशका दोस्रो भाषा समेत गरी थप 5वटा भाषामा समावेशी समाचार प्रसारणको तयारी गरिरहेको छ।
अत्यन्त लोपोन्मुख भाषाको श्रेणीमा हामी 1000 भन्दा कम वक्ता भएका भाषाहरूले चाहिँ भाषाशास्त्रीहरूले अत्यन्त लोपोन्मुख भाषाको रूपमा राखेको छ। यी लोपोन्मुख भाषाको लागि पनि तपाईँले प्रायोरिटीको साथ हैन कमसेकम महिनामा एकपटक भए पनि ती भाषामा चाहिँ कार्यक्रम समाचार सम्भव नहोला, कार्यक्रम राख्न सक्यो भने ती भाषाहरू पनि संरक्षण सम्वर्धन गर्ने महत्त्वपूर्ण पाटो हुन्छ।
संघीयतासँगै प्रादेशिक च्यानलहरू एनटीभी इटहरी र एनटीभी कोहलपुर सञ्चालन गरेको नेपाल टेलिभिजनले आफ्नो प्रसारण र उत्पादन पहुँचबाट संघ, प्रदेश र स्थानीय तीनै तहका सरकारसँग आम नागरिक दर्शकलाई निरन्तर जोडेको छ।
बुलेटिनमा समाचारहरूको क्रम जारी छ। अहिलेलाई केही बेर विज्ञापन।
बाँकी समाचारमा फेरि स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शिक्षा र रोजगारीका लागि पलायन भइरहेका विद्यार्थीलाई स्वदेशमै आकर्षित गर्न हर सम्भव प्रयास गर्नुपर्ने बताउनु भएको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालय 12औं साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्रीले रोजगारी प्रवर्धन र विद्यार्थीलाई आकर्षित गर्ने कार्यक्रम ल्याउनु पर्नेमा जोड़ दिनुभयो। कृषि विज्ञानमा भर्ना हुने विद्यार्थीको संख्या बढेकोमा खुशी व्यक्त गर्दै उहाँले विश्वविद्यालयले कृषि र वन विकासमा महत्वपूर्ण भूमिका निर्वाह गर्नुपर्नेमा जोड़ दिनुभयो। प्राध्यापक, कृषि वैज्ञानिक, विद्यार्थी र प्राविधिकको सहयोग बिना उत्पादन र उत्पादकत्व लक्ष्यहरू हासिल गर्न नसकिने उल्लेख गर्दै जुनसुकै उपायहरू अपनाएर भए पनि उनीहरूलाई कृषिमा ल्याएर उत्पादकत्व बढाउनु पर्नेमा प्रधानमन्त्रीले जोड़ दिनुभयो।
नेपालमा कृषि, पशु चिकित्सा, मत्स्य विज्ञान, पशु विज्ञान र वन विज्ञान क्षेत्र लगायतका प्राकृतिक स्रोत व्यवस्थापनको विषयमा अध्ययन, अनुसन्धान र प्रविधिको विकास गर्न प्राविधिक विश्वविद्यालयको खाँचो महसुस भएकोले कृषि तथा वन विज्ञान विश्वविद्यालय विक्रमसम्म 2067 सालमा स्थापना गरिएको कुरा हामी सबैलाई अवगत नै छ। देशकै पहिलो प्राविधिक विश्वविद्यालयको रूपमा स्थापित यस विश्वविद्यालयले एकीकृत रूपमा शिक्षण, अनुसन्धान तथा प्रविधि प्रसारको कार्य गरी देशको कृषि, पशु तथा वन क्षेत्रको समग्र विकासमा योगदान पुर्याउनेछ भन्ने अपेक्षा राज्यले गर्दै आएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुग्ण अवस्थामा रहेको हेटौँडा कपडा उद्योग पुनः सञ्चालनका लागि नेपाली सेनासँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा उच्चस्तरीय छलफलको आयोजना गरी प्रधानमन्त्री प्रचण्डले कपडा उद्योग पुनः सञ्चालनका लागि नेपाली सेनाले गरेको सम्भाव्यता अध्ययनको जानकारी लिनुभएको हो। नेपाल सरकारको चालू आर्थिक वर्षको नीति तथा कार्यक्रममा विगतमा सञ्चालन भएर बन्द अवस्थामा रहेका उद्योगहरू पुनः सञ्चालन गर्ने व्यवस्था गरिए बमोजिम नेपाली सेनाले उद्योग पुनः सञ्चालनमा सम्बन्धी सम्भाव्यता अध्ययन गरेको थियो। छलफलपछि प्रधानमन्त्री प्रचण्डले उद्योग पुनः सञ्चालनबारे सेनाले राम्रो अध्ययन गरेको र यसबारे राजनैतिक तहमा पनि छलफल गरेर ठोस निर्णय लिइने बताउनुभयो। अध्ययनका निम्ति सरकारको तर्फबाट पनि सानो टीम बनाएर जान सकिने र त्यसपछि मन्त्री परिषद बैठकबाट निर्णय लिने प्रधानमन्त्रीले जानकारी दिनुभयो। देशका उद्योगहरू निजीकरण गर्दै जाँदा देशको उत्पादकत्वमा ह्रास आउनुका साथै रोजगारीका अवसर घट्दै जानु नकारात्मक भएको बताउँदै उहाँले सरकारी उद्योगहरू पुनः सञ्चालन गरी स्वदेशमै रोजगारीको वातावरण सृजना गर्न पहल आवश्यक भएको बताउनुभयो।
नेपाली कांग्रेसका उपसभापति एवं कानून मन्त्री धनराज गुरुङले तत्काल मन्त्री परिषद पुनर्गठनको सम्भावना नरहेको बताउनु भएको छ। मन्त्रीहरूको कार्यकुशलतालाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री फेर्ने बताए पनि कांग्रेस उपसभापति समेत रहनुभएका मन्त्री गुरुङले अहिले तत्काल मन्त्रीमण्डल परिवर्तन हुने अवस्था नरहेको स्पष्ट पार्नुभयो। नेपाल प्रेस युनियन रूपन्देहीले आज बुटवलमा गरेको पत्रकार सम्मेलनमा मन्त्री गुरुङले राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशमा भएको क्रस भोटले गठबन्धनभित्र कुनै असर नगर्ने बताउनुभयो। मन्त्री गुरुङले संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकको विषय सहमतिकै आधारमा टुङ्गो लगाउने गरी आफू क्रियाशील रहेको पनि बताउनुभयो। हिउँदे अधिवेशनमा सरकारले धेरैभन्दा धेरै विधेयकहरू लैजाने तयारी गरिरहेको मन्त्री गुरुङले त्यसबखत जानकारी दिनुभयो।
समितिकै बैठकमा पनि वा अन्य दलका नेताहरू पनि आफ्नो स्पिचमा भाषणमा पनि अब नेपाल कतै श्रीलङ्का बन्छ कि बन्छ कि भन्ने हामीले त्यो सुन्ने गरेका थियौँ। र मै त्यो मान्छे हुँ केन्द्रीय समिति बैठकमा तपाईँहरू नेता साथीहरूले यो चाहिँ श्रीलङ्का बन्न लाग्यो भनेर कोको होलो मचाउने होइन, रोइलो गर्ने होइन, समस्या देखेर रुने होइन, समस्याको समाधान गर्नेतिर लाग्नुपर्छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन सरकारले बेथितिको संस्कृति नै बसालेको आरोप लगाउनु भएको छ। सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिकाको प्रशासनिक भवन उद्घाटनको क्रममा उहाँले यस्तो आरोप लगाउनु भएको हो। पछिल्ला दिनमा कतिपय मन्त्रालयहरूले अपारदर्शी ढंगले कर्मचारी सरुवा बढुवा गर्ने गरेको उहाँले बताउनुभयो। वर्तमान सरकार अघि बढ्न नसक्ने र एमाले मात्रै मुलुकलाई अग्रगति दिन सक्ने उहाँको दावी छ।
मन्त्रालय जस्तो ठाउँमा गयो भने क्षमता हेरेर होइन, अनुहार हेरेर। गठबन्धनै हो कि होइन? गठबन्धनै होइन भने हाल यो खालको संस्कृति उहाँहरू विकास गर्दै जानुपर्छ। त्यसले गर्दा देश ओह्रालो लागिरहेको।
स्थानीयले निशुल्क उपलब्ध गराएको करिब 54 रोपनी जग्गामा 12 करोड़ रूपियाँको लागतमा तयार भएको गाउँपालिकाको भवन सञ्चालनमा आएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले राज्यले मधेस र मधेसी समुदायको उत्थान र विकासलाई बेवास्ता गर्दै आएको कारण आज देशले अर्बौंको अनाज आयात गर्ने दुर्भाग्य निम्तिएको बताउनु भएको छ। समाजवादी महिला संघ नेपालले जनकपुर धाममा आयोजना गरेको 2 दिवसीय प्रशिक्षण कार्यक्रममा अध्यक्ष यादवले मधेसको कृषि क्षेत्रको विकास नभएसम्म देश सुखी र समृद्ध नहुने दावी गर्नुभयो। मधेसी महिलामा राजनीतिक, सामाजिक, आर्थिक चेतना जागृत गराउन र संगठन विस्तार, सुदृढीकरण, पुनर्गठन जस्ता अभियानलाई सफल पार्न अभियानको रूपमा मधेस प्रदेशका अगुवा महिला नेत्रीहरूका लागि प्रशिक्षण कार्यक्रम आयोजना गरिएको हो।
बहुत सारे प्राकृतिक स्रोत साधन होते हुए भी नेपाल आज संसार का गरीबतम मुल्क, जिसको अल्पविकसित मुल्क भी कहा जाता है, उसमें।
समाचारको क्रम जारी नै छ, फेरि केही बेर विश्राम।
बाँकी समाचारमा फेरि स्वागत छ। सांसदहरूले समयमा नै विकासका आयोजनाहरू पूरा नगर्ने कम्पनीहरूलाई दण्ड सजायबाट उन्मुक्ति दिन नसकिने गरी कानून निर्माण गर्नुपर्नेमा जोड़ दिनुभएको छ। सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा विकासी आयोजनालाई अलपत्र पार्ने कम्पनीहरूलाई दण्डित गर्नुपर्नेमा सांसदहरूले जोड़ दिनुभयो। अबको कानूनमा सजाय सम्बन्धी कड़ा प्रावधान राख्नुपर्ने सुझाव सांसदहरूको छ। बैठकमा सांसद रवि लामिछाने, दिलेन्द्र बडू र पृथ्वी सुब्बा गुरुङ लगायतले निरन्तर अनुगमन गर्दा पनि विकासका आयोजना सम्पन्न हुन नसक्ने अवस्थालाई अन्त्य गर्न कड़ा कानून बनाउनु पर्ने बताउनुभयो। इलामको सन्दकपुर गाउँपालिकामा अवस्थित छिन्टापुमा भारतीय पदयात्रीको आकर्षण बढेको छ। संघीय सरकारले रामसार क्षेत्र माई पोखरीदेखि छिन्टापु जोड्ने पदमार्ग निर्माणपछि एक वर्षमा 7000 भारतीय पदयात्रीले छिन्टापुको यात्रा गरेका छन्।
भारत कलकत्ता निवासी गणेश सरकारले छिन्टापु दुई पटक पदयात्रा गरिसके। बिदा मनाउन सन्दकपुर पदयात्रा गर्दै आएका गणेश सरकारले एक वर्ष अघिबाट सन्दकपुर दुईको छिन्टापु रोजेका हुन्। भारतमा कुमारी पर्वतका नामले छिन्टापु परिचित छ। जंगलको बीचमा रहेको पदमार्गको प्रचार भएपछि कलकत्ताकी प्रीतिलता घोष पनि यस वर्ष छिन्टापु भ्रमणपछि फर्किएकी छन्। कलकत्ताका गणेश सरकार र प्रीतिलता घोष छिन्टापु भ्रमण गर्ने प्रतिनिधि पर्यटक मात्रै हुन्।
ये रूट बहुत अच्छा है। ये इधर इधर होके वो फीदिम का रास्ता, ये देवराली का रास्ता हम देख लिया।
समुद्र सतहबाट 3200 मिटरमा अवस्थित छिन्टापु पर्यटकीय क्षेत्र भ्रमणमा आउने भारतीय पर्यटकको संख्या यस वर्ष बढेको छ। संघीय सरकारले रामसार क्षेत्र माइपोखरीबाट छिन्टापु हुँदै सन्दकपुर जोड्ने पदमार्ग निर्माण गरेपछि छिन्टापु पुग्ने पदयात्रीको संख्या बढेको हो। छिन्टापु पुग्ने पदयात्री मध्ये 80% भारतको पश्चिम बंगालका पर्यटक रहेका छन्।
माउंट एवरेस्ट और चिंताफू जो टॉप है वो तो बहुत ही खूबसूरत है।
छिन्टापुमा पदयात्रीको संख्या बढेपछि लेकाली क्षेत्रका बासिन्दाको आय आर्जनमा सहयोग पुगेको छ। पदयात्रीको संख्या बढेसँगै छिन्टापु रुटको गोरुवाले क्षेत्रमा होमस्टे खुल्ने क्रम पनि बढेको हो।
अहिले हेर्नुहोस् न, घरहरू अब सामान्य छ, तर उहाँहरूलाई यस्तै रुचि रहेछ।
छिन्टापुमा हिम श्रृङ्खलासँगै सूर्योदय र सूर्यास्तको दृश्यमा पर्यटक रमाउने गरेका छन्। यहाँ सांस्कृतिक महत्व बोकेका ताल पोखरी, फुस्रे पोखरी, छिन्टापु पोखरी, जोर पोखरी सँगै 8वटा पोखरी रहेका छन्। छिन्टापु पुग्ने पर्यटकलाई फागुन, चैत र वैशाखमा ढकमक्क फुल्ने चाँप, गुराँस र सुनाखरीले स्वागत गर्छ। अरू बेला हिमाली जडीबुटी, असंख्य हिमाली फूल र जता फर्के पनि टलक्क टल्किने दर्जनौं हिमाली दृश्यले रमाउन सकिन्छ। यस वर्ष छिन्टापुमा 7000 भारतीय पर्यटकले पदयात्रा गरेको तथ्याङ्क रहेको छ। सुजन तिमल्सिना, नेपाल टेलिभिजन, कोशी प्रदेश, इलाम।
चिनिया नयाँ वर्षको अवसरमा पोखरामा चिनिया सांस्कृतिक कार्यक्रम प्रस्तुत भएको छ। चिनिया दूतावासको आयोजनामा भएको China Nepal spring festival gala at Pokhara नाम दिइएको उक्त सांस्कृतिक कार्यक्रममा गनान तिब्बत सङ एन्ड डान्स थिएटरका कलाकारहरूले विभिन्न 14वटा सांस्कृतिक नृत्यहरू प्रस्तुत गरेका थिए। तिब्बती संस्कृतिमा आधारित गीत र नृत्य प्रस्तुतिलाई पोखरा महानगरपालिका, तिब्बतको गानान प्रान्त लगायतले पनि सहयोग पुर्याएका थिए। त्यस क्रममा चिनिया कलाकारहरूले नेपाली गीत रेशम फिरिरी समेत प्रस्तुत गरेका थिए।
विश्वको अग्लो शिखर सगरमाथा जस्तै उच्च बनाउन मद्दत गरेको छ।
बौद्ध धर्मावलम्बीको पवित्र स्थल काभ्रेको तेमाल गाउँपालिका 5 पोखरी नारायण स्थानमा छोइतेन नामसुङ छोइलिङ गुम्बा निर्माण थालिएको छ। बागमती प्रदेश सरकारको संस्कृति, पर्यटन तथा सहकारी मन्त्रालय मार्फत चालू आर्थिक वर्षका लागि विनियोजित 25 लाख रूपियाँबाट गुम्बा निर्माण थालिएको हो। गुम्बा निर्माणका लागि कुल 1 करोड़ 72 लाख रूपियाँ लागत अनुमान गरिएको उपभोक्ता समितिका सचिव खामसाङ लामाले जानकारी दिनुभयो। गुम्बा शिलान्यास गर्नुहुँदै बागमती प्रदेशका खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्री तीर्थ लामाले समयमा नै निर्माण सम्पन्न गर्न अनुरोध गर्नुहुँदै अपुग पैसा विनियोजन गर्न आफूले नेतृत्व लिने बताउनुभयो। बुलेटिनको क्रममा अब प्रमुख समाचार पुनः एकपटक। मुलुककै अग्रणी प्रसारण संस्था नेपाल टेलिभिजन आजदेखि 40औं वर्षमा प्रवेश। सार्वजनिक प्रसारण संस्था बनाउन कानून बनिरहेको प्रधानमन्त्रीद्वारा जानकारी। हेटौँडा कपडा उद्योग सञ्चालनका लागि सेनाको अध्ययन प्रतिवेदनमाथि प्रधानमन्त्रीद्वारा छलफल। राजनैतिक तहमा परामर्श गरेर ठोस निर्णय लिने सरकारको योजना। मन्त्री परिषद हेरफेरको सम्भावना नभएको नेपाली कांग्रेसका सभापति धनराज गुरुङको भनाई। टीआरसी विधेयक यसै अधिवेशनबाट टुङ्ग्याउने जानकारी। गठबन्धन सरकारले व्यतिथिको संस्कृति नै बसालेको एमालेका अध्यक्ष ओलीको आरोप। एमाले मात्रै मुलुकलाई अग्रगति दिन सक्ने दावी। पाकिस्तानका पूर्व प्रधानमन्त्री खान र उहाँकी पत्नीलाई भ्रष्टाचारको अभियोगमा 14 वर्ष जेल सजायको फैसला। 10 वर्ष सार्वजनिक पद धारण गर्न अयोग्य घोषित। र आईसीसी अन्डर 19 विश्वकपको सुपर सिक्समा नेपाल बंगलादेशसँग 5 विकेटले पराजित। सुपर सिक्स पुगेका अन्य टोलीको नतिजाले सेमिफाइनल पुग्ने नेपालको सम्भावनामा विराम।
मिथिला क्षेत्रको भाषा, साहित्य, कला, संस्कृतिको उत्थान र जगेर्ना गर्ने उद्देश्यले मध्य प्रदेशको राजधानी जनकपुर धाममा 5 दिवसीय अन्तर्राष्ट्रिय भाषा, साहित्य, कला, संस्कृति र नाट्य महोत्सवको आयोजना हुने भएको छ। प्रदेशको उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालय र मैथिली विकास कोषको संयुक्त आयोजनामा हुने महोत्सवमा भाषा, कला, साहित्य, नाटक र राजनीति सहित करिब 20 सत्रमा बहस विमर्श गर्ने कार्यक्रम निश्चित गरिएको छ। भोलिदेखि माघ 22 गतेसम्म चल्ने महोत्सवमा मिथिला व्यञ्जन, सांस्कृतिक कार्यक्रम, चित्रकला प्रदर्शनीको आयोजना गरिने कोषले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान र उहाँकी पत्नी बुसरा बीबीलाई भ्रष्टाचारको अभियोगमा आज 14 वर्षको जेल सजाय सुनाइएको छ। राष्ट्रिय निर्वाचनको एक साता अघि खानलाई राज्यको गोप्य सूचना चुहावट सम्बन्धी मुद्दामा 10 वर्षको जेल सजाय सुनाइएको भोलिपल्टै यो फैसला आएको हो। पीटीआईका संस्थापक तथा पूर्व प्रधानमन्त्री खान र उहाँकी पत्नीलाई 10 वर्षसम्म कुनै पनि सार्वजनिक पद धारण गर्न अयोग्य घोषित गरिएको छ। यस्तै उहाँलाई 78 करोड़ 70 लाख पाकिस्तानी रुपैयाँ जरिवाना समेत गराइएको छ। खानकी पत्नीलाई भने अहिलेसम्म नियन्त्रणमा लिएको छैन। सन् 2022मा सत्ताच्युत भएका खानलाई आफ्नो कार्यकालको अधिकांश समय साझेदारीमा शासन गरेको शक्तिशाली सेनामाथि अमेरिका समर्थित षड्यन्त्रमा आफूलाई सत्ताच्युत गरेको आरोप लागेको थियो। गत वर्षको मे महिनामा खानलाई पहिलो पटक पक्राउ गर्दा देशभर दंगा भड्किएको थियो। उहाँको सड़क आन्दोलनमा एक सैन्य दमनद्वारा निष्क्रिय पारिएको थियो, जसमा हजारौं पीटीआई समर्थकहरूलाई हिरासतमा लिएको थियो। अब छोटो विश्राम, त्यसपछि बाँकी समाचार।
अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वृद्धि, रोजगारी सृजना, राजस्व वृद्धि र दिगो विकासलाई प्रवर्धन गर्न निर्यातकर्ताहरूले खेल्दै आएको भूमिका महत्वपूर्ण रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित निर्यात व्यवसायी महासंघको चौथो स्थापना दिवसको अवसरमा अर्थमन्त्री डाक्टर महतले निर्यात व्यापारलाई देशको अर्थतन्त्रको मेरुदण्डको रूपमा विकास गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। देशभित्र उद्यमशीलता प्रवर्धन, निर्यातकर्ताहरूलाई आवश्यक सहयोग र मार्गनिर्देशनका साथै अनुकूल व्यापारिक वातावरण निर्माणका लागि सरकार प्रयत्नशील रहेको उहाँको भनाइ छ।
इन्टरनेसनली जापानदेखि युरोप, अमेरिका they are demanding. अब यसको भल्युमलाई हामीले बढाउनु, त्यसमा निर्यात र उत्पादन सँगसँगै, निर्यात उत्पादन नभइकन हामी निर्यातको कुरा गर्न सक्दैनौँ। त्यसकारण हाम्रो चाहिँ उत्पादनलाई प्रमोट कसरी गर्ने त्यतातिर हामी ध्यान।
स्थापना दिवसको अवसरमा विभिन्न उद्योग व्यवसायीहरूलाई सम्मान गरिएको थियो।
नेपाल राष्ट्र बैंकले ठूला सहकारी संस्थाहरू अनुगमन, निरीक्षण र लेखा जाँच गर्न नसक्ने जनाएको छ। सहकारी क्षेत्रको अनुगमन आफ्नो अधिकार क्षेत्रमा नपर्ने तथा आफ्नो मातहतकै अनुगमनका लागि जनशक्ति समेत अभाव भइरहेकोले तत्काल सहकारीहरूको अनुगमन गर्न नसक्ने राष्ट्र बैंकले जनाएको छ। तर अनुगमनका लागि विज्ञ प्राविधिकहरूको माग भएको खण्डमा सहयोग गर्न सकिने राष्ट्र बैंकका सहप्रवक्ता डाक्टर दिल्लीराम पोखरेलले जानकारी दिनुभएको छ। पछिल्लो समय सहकारी संस्थाहरू सरकारको नियन्त्रणबाट बाहिर गएपछि ठूला आर्थिक कारोबार गर्ने सहकारी संस्थाहरूको अनुगमन गर्ने जिम्मा राष्ट्र बैंकलाई दिने गरी तयारी भएको थियो। सहकारी विभागले ठूला कारोबार गर्ने सहकारी संस्थाहरूको अनुगमन गर्न राष्ट्र बैंकलाई दिनुपर्ने सिफारिस गरेपछि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले त्यस्ता ठूला कारोबार गर्ने सहकारी संस्था अनुगमन, निरीक्षण तथा लेखा जाँचका लागि राष्ट्र बैंकलाई अनुरोध गरेको थियो। तर राष्ट्र बैंकले भने अस्वीकार गरेको छ। राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर जयकान्त राउतको संयोजकत्वमा सरकारले सहकारी क्षेत्र सुधार सुझाव कार्यदल गठन गरेर अध्ययन समेत गरिसकेको छ। उक्त कार्यदलले 13वटा तत्कालीन, 13वटा अल्पकालीन र 33वटा दीर्घकालीन सुझाव समेत सरकारलाई दिइसकेको छ। उक्त कार्यदलको सुझाव अनुसार सहकारी विभागले मन्त्रालय मार्फत ठूला कारोबार गर्ने सहकारी संस्थाहरूको अनुगमन गर्न भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले राष्ट्र बैंकलाई अनुरोध गरेको थियो। देशकै मुख्य व्यापारिक नाका वीरगंज मार्फत भारतबाट हुने डिजल पेट्रोलको आयातमा कमी आएको छ भने खाना पकाउने एलपीजी ग्यासको आयात बढेको छ। गत आर्थिक वर्षको पहिलो 6 महिनाको तुलनामा चालू आर्थिक वर्षको सोही अवधिमा डिजलको आयात 13% र पेट्रोलको आयातमा 2%ले कमी भएको छ। एलपीजी ग्यासको आयातमा भने 2%ले वृद्धि भएको छ। साउनदेखि पुससम्ममा 13 अर्ब 74 करोड़ रूपियाँ बराबरको ग्यास आयात भएको भन्सार कार्यालयका सूचना अधिकारी प्रकाश सुवेदीले जानकारी दिनुभएको छ।
अब खेलकुद समाचार। दक्षिण अफ्रिकामा जारी आईसीसी अन्डर 19 विश्वकप क्रिकेट अन्तर्गत सुपर सिक्सको पहिलो खेलमा नेपाल बंगलादेशसँग 5 विकेटले पराजित भएको छ। दक्षिण अफ्रिकाको ब्लोमफोन्टेनमा टस जितेर ब्याटिङ रोजेको नेपालले 49 ओभर 5 बल खेल्दै 169 रनको योगफल तयार गरेको थियो। नेपालका लागि पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका विशाल विक्रम केसीले सर्वाधिक 48 रनको योगदान दिए। यसैगरी कप्तान देव खनाल 35 रन बनाएर आउट भए। सुभाष भण्डारीले अभिजित 18 रन बनाए भने अर्जुन कुमाल 14 रनमा आउट भए। यसैगरी दिपेश गुप्ताले 9 रन बनाउँदा गुलसन, दीपक बोहरा, दिपेश कणेल र आकाश त्रिपाठीले समान 3-3 रन बनाए। यता विपिन रावल 2 रनमा आउट भए। नेपालले दिएको 170 रनको विजय लक्ष्य पछ्याउँदै ब्याटिङमा उत्रिएको बंगलादेशले 25 ओभर 2 बल खेल्दै 5 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो।
बंगलादेश विरूद्धको सबै 5 विकेट सुभाष भण्डारीले लिन सफल भए। अफगानिस्तानलाई पराजित गर्दै अन्डर 19 विश्वकपको सुपर सिक्समा पुगेको नेपाल यसका खेलहरू नखेल्दै सेमी फाइनल दौड़बाट भने बाहिरिएको छ। सुपर सिक्सको पहिलो दिन भारत र पाकिस्तान दुवै विजयी भएसँगै नेपाल बाहिरिएको हो। सुपर सिक्समा नेपालले आज बंगलादेशसँग खेलेको नेपालले शुक्रबार भारतसँग खेल्दैछ। नेपालकै समूहमा रहेर सुपर सिक्स खेलिरहेका भारत र पाकिस्तानले आफ्नो खेल जित्दै एक खेल अगावै 6-6 अंक बनाएकाले नेपालको अन्डर 19 विश्वकपको यात्रा भने सकिएको हो। अब नेपालले भारतलाई जिते पनि सेमी फाइनल पुग्न भने पाउने छैन। नेपालसँगै यही समूहमा परेका आयरल्याण्ड र न्यूजील्याण्ड पनि ग्रुप ए को सुपर सिक्सबाट बाहिरिएका छन्। प्रधानमन्त्री कप पुरूष क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले लगातार आठौं जित दर्ता गरेको छ। दुई खेल बाँकी छँदै फाइनल प्रवेश गरिसकेको पुलिसले लुम्बिनी प्रदेश विरूद्ध 103 रनको फराकिलो जित दर्ता गर्यो। मुलपानी क्रिकेट मैदानमा 38 ओभरमा घटाएर खेलाइएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको पुलिसले 37 ओभर 3 बलमा अल आउट हुँदै 245 रन बनाएको थियो। पुलिसको जितमा आज कप्तानी गरेका आरिफ शेखले सर्वाधिक 76 रन बनाए। 246 रनको लक्ष्य पछि आएको लुम्बिनी प्रदेश 36 ओभर 3 बलमा 142 रनमा समेटियो। लुम्बिनीका लागि दिलसाद अलीले सर्वाधिक 36 रन बनाए। यो जितसँगै पुलिस 8 खेलमा सबै जितेर 16 अंकसहित शीर्ष स्थानमा छ। 9 खेल खेलेको लुम्बिनीले 2 अंकसहित तालिकाको 8औं स्थानमा रहँदै प्रतियोगिताको अन्त्य गरेको छ। यसैगरी आजै त्रिवी क्रिकेट मैदान किर्तिपुरमा भएको खेलमा कर्णाली प्रदेशले विभागीय टोली एपीएफ माथि 21 रनको रोमाञ्चक जित दर्ता गर्यो। पहिले ब्याटिङ गरेको कर्णालीले 44 ओभर 1 बलमा सम्पूर्ण विकेट गुमाउँदै 106 रन बनाएको थियो। कर्णालीका लागि हिमांशु शाह र अर्जुन घरतीको अर्धशतकीय पारी खेले। कर्णालीले दिएको 207 रनको लक्ष्य पछि आएको एपीएफले 44 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 185 रन बनायो। एपीएफका लागि आसिफ शेखले 108 रनको शतकीय पारी खेले पनि टोलीलाई जित दिलाउन भने सकेनन्। एपीएफ 9 खेलमा 10 अंकसहित पाँचौं स्थानमा रह्यो। कर्णालीले 9 खेलमा 8 अंकसहित प्रतियोगिता टुंग्याएको छ।
अब फुटबलको प्रसंग। पोखरामा भइरहेको आहारारा पोखरा गोल्ड कप फुटबल प्रतियोगितामा जावलाखेल युथ क्लबलाई 1-0 गोल अन्तरले हराउँदै थ्री स्टार क्लब फाइनलमा प्रवेश गरेको छ। दिपेश घलेको एक मात्र गोलमा three star club Pokhara gold कपको फाइनलमा पुगेको हो। घलेले 78औं मिनटमा गोल गरेका थिए। उपाधिका लागि थ्री स्टार क्लबले त्रिभुवन आर्मी र चर्च बोइज युनाइटेड क्लब बीच भोलि हुने खेलको विजेतासँग फाइनलका लागि फाइनलमा प्रतिस्पर्धा गर्नेछ। आर्मी र चर्च बोइज बीचको खेल भोलि हुने कार्यक्रम छ। युवा तथा खेलकुद मन्त्रालयले खेल क्षेत्रका 9 जना र खेल पत्रकारलाई पुरस्कारसहित सम्मान गरेको छ। सिंहदरबारमा आयोजित कार्यक्रममा युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बुले 6 खेलाडी, 1 जना प्रशिक्षक, निर्णायक र फिजियोथेरापिस्ट गरी 9 जनालाई राष्ट्रिय खेलकुद सम्मान प्रदान गर्नुभएको हो। सम्मानित हुने खेलाडीमा मेनुका कुमारी राजवंशी, नविता श्रेष्ठ, शिवसुन्दर गोथे, शुभश्री श्रेष्ठ, एरिका गुरुङ र पलेसा गोवर्धन रहनु भएको छ। त्यस्तै प्रशिक्षक पार्वती राई, निर्णायक तेजेन्द्र सिंह महरा र फिजियोथेरापिस्ट आविष्कार पुडासैनी पनि पुरस्कृत हुनुभएको छ। सम्मानित सबैलाई जनाई 1 लाख रुपैयाँ पुरस्कार प्रदान गरिएको छ। खेलकुद पत्रकारिता प्रोत्साहन पुरस्कार 8 जना पत्रकारहरूलाई प्रदान गर्दै मन्त्री लिम्बुले स्वरोजगार कोषका माध्यमबाट खेलाडीहरूलाई व्यवसाय गर्न प्रोत्साहन गरिने बताउनुभयो।
अब मौसम सम्बन्धी जानकारी। कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाड़ी भागमा आज साधारणतया बदली रही ती प्रदेशका पहाड़ी भागका एक दुई स्थानमा फाटफुटदेखि हल्का वर्षाको सम्भावना छ। साथै कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाड़ी तथा हिमाली भेगका एक दुई स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण।
बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। मुलुककै अग्रणी प्रसारण संस्था नेपाल टेलिभिजन आजदेखि 40औं वर्षमा प्रवेश। सार्वजनिक प्रसारण संस्था बनाउन कानून बनिरहेको प्रधानमन्त्रीद्वारा जानकारी। हेटौडा कपडा उद्योगको सञ्चालनका लागि सेनाको अध्ययन प्रतिवेदनमाथि प्रधानमन्त्रीद्वारा छलफल। राजनीतिक तहमा परामर्श गरेर ठोस निर्णय लिने सरकारको योजना। मन्त्री परिषद हेरफेरको सम्भावना नभएको नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङको भनाई। टीआरसी विधेयक यसै अधिवेशनबाट टुंग्याउने जानकारी। गठबन्धन सरकारले बेथितिको संस्कृति नै बसालेको एमाले अध्यक्ष ओलीको आरोप। एमाले मात्रै मुलुकलाई अग्रगति दिन सक्ने दावी। पाकिस्तानका पूर्व प्रधानमन्त्री खान र उहाँकी पत्नीलाई भ्रष्टाचारको अभियोगमा 14 वर्ष जेल सजायको फैसला, 10 वर्ष सार्वजनिक पद धारण गर्न अयोग्य घोषित। र आईसीसी अन्डर 19 विश्वकपको सुपर सिक्समा नेपाल बंगलादेशसँग 5 विकेटले पराजित। सुपर सिक्स पुगेका अन्य टोलीको नतिजाले सेमी फाइनल पुग्ने नेपालको सम्भावनामा विराम। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।